नमस्ते, मेरो नाम चाहिँ प्रकाश विश्वकर्मा।
अनि मेरो नाम चाहिँ मालती रावत।
हामीहरूले यो भिडियो बनाउनुको खास कारण यो छ कि हामीहरूले चाहिँ इन्टरकास्ट बिहे गरेका छौँ। घर फ्यामिलीले नमानेको कारणले गर्दामा चाहिँ अहिले हामी भागेर यस्तो जङ्गलमा आउनु परिरहेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ। तपाईँहरूको साथ सपोर्ट र हामीलाई अहिले एकदमै चाहिरहेको छ, त्यसैले चाहिँ यो भिडियो हामीले बनाएको।
अनि हामीहरूको इन्टरकास्ट भएको कारणले घर फ्यामिली मानिरहेको छैनन्, के के धम्काइरहेछन्, के के भनिरहेछन्। त्यस कारणले प्लिज हजुरहरू जति हुन्छ हामीहरूलाई सक्दो सहयोग गरिदिनु होला। फेरि जबरजस्ती बिहे भनेर मुद्दा नि हालिरहेको छन् घरको मान्छेले। हामीले जबरजस्ती बिहे गरेर आएको होइन, आफ्नै मनले बिहे गरेर आएको, तैपनि घरकोहरू मानिरहेछन्। त्यसकारण प्लिज हामीहरूलाई जति हुन्छ हजुरहरू सक्दो सहयोग गरिदिनु होला। अनि फेरि हामी दुइटा माया गरेर नै आएको, अब मेरो पेटमा नि बच्चा छ, त्यसकारण प्लिज हजुरहरूलाई बिन्ती छ। हामीहरू एकअर्काबाट टाढा पनि हुन सक्दैन, चाहेको पनि छैनन्। त्यसकारण प्लिज हामीहरूलाई जति हुन्छ सक्दो सहयोग गरिदिनु।
अनि घर फ्यामिलीदेखि चाहिँ रुकुम का`ण्ड दोहोरिन सक्छ, रुकुम का`ण्ड याद छ कि छैन भनेर हामीलाई भन्नुभएको छ, दाइले भन्नुभएको छ। अनि त्यसैले हामीले म्यासेज पनि यहाँ स्क्रिनसट गरेर राखेका छौँ, तपाईँहरू म्यासेज पनि हेर्न सक्नुहुन्छ। अहिले हामी जङ्गलमा यसरी भाग्दै हिँड्नु परेको छ। तपाईँले प्लिज हामी तपाईँहरूको साथ सपोर्टर पाउँछौँ भनेर चाहिँ हेर्नुहोस्, यो म्यासेजहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। प्लिज हामीलाई साथ सपोर्ट गर्नुहोला, यही आश गर्दछौँ। धन्यवाद।
अन्तर्जातीय विवाह गरेर जङ्गलमा लुक्न बाध्य जोडीलाई घर पुगेपछि आफन्तले अलग्गाए। दर्शकवृन्द, यो सबै जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न नबिर्सिनुहोला भन्दै अब सुरु गरौँ आजको विषयवस्तुबाट। कैलालीमा अन्तर्जातीय विवाह गरेर जङ्गलमा लुक्न बाध्य भएका एक जोडीलाई घर पुगेपछि युवतीका आफन्तले छुटाइदिएका छन्। असार पहिलो साता घरबाट भागेर अन्तर्जातीय विवाह गरेका भजनी नगरपालिका 4 का प्रकाश विश्वकर्मा र जानकी गाउँपालिकाकी मालती रावललाई घर पुगेपछि शुक्रबार युवतीका आफन्तले छुटाएर लगेका हुन्। विवाह गरेर जङ्गलमै लुकेर बसेका उनीहरूको भिडियो सार्वजनिक गर्दै आफूहरूलाई परिवारले स्वीकार नगरेको भन्दै सहयोगका लागि अपिल गरेका छन्। तर भजनी नगरपालिका 4 स्थित प्रकाशको घरमा पुगेपछि शुक्रबार आएको 25-30 जनाको समूहले युवतीलाई छुटाएर लगेको आफन्तले बताएका छन्। नातामा प्रकाशका बाजे पर्ने भजनी नगर कार्यपालिकाका सदस्य समेत रहेका प्रताप ताम्राकारले शुक्रबार दिउँसो 1:30 बजेतिर युवतीलाई 25-30 जनाको समूहले जीपमा हालेर लगेको अनलाइन खबरलाई बताएका छन्। केही दिन पहिले विवाह गरेर युवतीलाई ल्याएको थियो, ताम्राकारले भने। धेरै दिन केटाकेटी जङ्गलमै बसेका थिए, तर आज दिउँसो युवती पक्षले उनलाई घटनामै छुटाएर लग्यो। उनका अनुसार उनीहरू दुवैजना एक वर्षदेखि प्रेम सम्बन्धमा बसेका थिए। असार 17 गते युवतीका आफन्तले घरबाट हराएको भन्दै खोजीका लागि निवेदन दिएका थिए। दुवैजनाको उमेर 20 वर्षभन्दा कम रहेको छ। दुवै पक्षलाई प्रहरीले बोलायो। युवा युवतीको भिडियो सामाजिक सञ्जालमा भाइरल बनेपछि कैलाली प्रहरीले समेत त्यसमा चासो लिएको छ। शुक्रबार प्रकाशको घरमै पुगेको इलाका प्रहरी कार्यालय भजनीको टोलीले दुवै पक्षलाई छलफलका लागि बोलाएको छ। इलाका प्रहरी कार्यालयका प्रमुख प्रहरी निरीक्षक नरबहादुर साउदले अहिले दुवै पक्षलाई छलफलका लागि बोलाएको अनलाइन खबरले बताएका छन्। उनीहरू कार्यालयमा पुगेपछि थप कुरा थाहा हुने उनले बताए। अन्तर्जातीय विवाह गरेका कारण धम्की आएको दावी गर्दै कैलालीबाट नवदम्पतिको सामाजिक सञ्जाल ट्विट मार्फत भिडियो पोस्ट गरेका हुन्। ट्विट मार्फत सार्वजनिक सो भिडियो कैलालीको जङ्गलबाट पोस्ट गरेको दावी गरेको छ। कैलालीको भजनी नगरपालिका 4 झलझलिएका प्रकाश विश्वकर्मा र मालती रावल अन्तर्जातीय विवाहका कारण जङ्गलमा लुक्न बाध्य भएका छन्। प्रकाशको आफन्तले दिएको जानकारी गराउँदै अधिकारकर्मीहरू जेबी विश्वकर्माले सो भिडियो आफ्नो ट्विट हेडलाइनबाट पोस्ट गरेका छन्। भिडियोमा प्रकाशले विवाह गरेपछि परिवारले नमानेको हुनाले जङ्गलमा आउनु परेको बताएका छन्। मालतीले भनेकी छन्, हामीलाई धम्की दिएका थिए। रुकुम पश्चिममा भएको घटना दोहोरिने धम्की पूर्ण म्यासेज आएको जानकारी गराउँदै उनीहरूले जीवन बचाउन अपिल गरेका छन्। अन्तर्जातीय विवाहका कारण भएको झडपमा रुकुम पश्चिममा जाजरकोटका 21 वर्षीय नवराज विक सहित 6 जनाको ज्यान गएको थियो। दम्पतिले आफूहरूले प्रेम गरेर विवाह गरेको र मालतीको पेटमा बच्चा भएको उल्लेख गर्दै टाढा हुन नचाहेको बताएका छन्। घटनाबारे जानकारी नभएको कैलालीका एसएसपी विश्व अधिकारीले बताए। रातो पार्टीसँग कुरा गर्दै अधिकारीले भने, अहिलेसम्म घटना जानकारीमा थिएन, यसबारे बुझेर अनुसन्धान अगाडि बढाउँछौँ। अन्तर्जातीय विवाह गरेको जोडी 21 दिनदेखि जङ्गलमा बेपत्ता। रुकुम हत्याकाण्ड निम्त्याउने युवतीका आफन्तको चेतावनी, मरेपछि भाइरल बनाउने कि जिउँदैमा न्याय दिने, यस्तो भनेका छन् युवकले। दर्शकवृन्द, तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ, यो घटनाको लागि के भन्न चाहनुहुन्छ? तलको कमेन्ट बक्समा गई आफआफ्नो मनमा लागेका प्रतिक्रियाहरू छोड्न नभुल्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गर्न नबिर्सिनुहोला भन्दै तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। बिना सापकोटा 11 दिनदेखि बेपत्ता, यसबारे पुरा जानकारी। गैँडाकोट नगरपालिका 4 की 21 वर्षीय बिना सापकोटा असार 14 गतेदेखि बेपत्ता भएकी छन्। छोरी हराएको पिरमा 48 वर्षीय रिता सापकोटाले झपर्दी टोल स्थित घरमा 11 दिनदेखि आफूलाई सम्हाल्नै नसकिने भएकी छन्। काखमा सिरानी च्यापेर रुँदै बस्छिन्, बेला बेला बरबराउँछिन्। घरमा आउने आफन्तहरूलाई उनी छोरी छिटो खोजिदिन अनुरोध गर्छिन्। बाआमाको पीडा बुझ्ने भगवान जन्ती थिई छोरी, उसैको पिरले छाती पोलेको छ। कहाँ होलिन्, कस्तो अवस्थामा होलिन्, रिताले रुँदै भनिन्। छोरीको पिरले सिरानी च्यापेर बस्ने दिन आयो, जे भए पनि मेरी छोरी छिटो खोजिदिनु पर्यो, उनले भनेकी छन्। रितालाई सम्हाल्न गाह्रो भएपछि भित्तामा झुन्डाइएका फोटा सबै झिकिएका छन्, नत्र छोरीको फोटो देख्यो कि उनी रोइहाल्थिन्। छोरीलाई कसैले बन्धक बनाएको आशंका छ उनको। फर्कन्छ भन्ने लागेको छ। छोरीको खुसीको कुरामा कहिल्यै रोकिनन्। बाआमाको पीडा व्यवहार बुझ्ने छोरीको बाआमाको पीडा व्यवहार बुझ्ने छोरी हो, उनले भनिन्। जुन छोराछोरीको भरमा परियो आज उसको पीडामा रुनु परेको छ। छोरीको अवस्था पत्ता लाग्ने आशमा चिना हेराउन पनि धेरै ठाउँमा चाहरिन्। नवलपुरबाट काठमाडौँ भरतपुरमा थाहा पाएसम्म सबैकोमा पुगिसकेको छ। गैँडाकोटमा हेराउने भन्ने कहाँ पुगिन्। हेराउनेले सोमबारसम्म घर फर्किने बताएपछि उनी त्यसको भरमा परेकी थिइन्। तर सोमबारसम्म केही पत्ता नलागेपछि उनी झन चिन्तित बनेकी छन्। 50 वर्षीय जयेश्वर सापकोटालाई श्रीमती सम्हाल्न निकै गाह्रो परिरहेको छ। छोरी खोज्न बिहानै निस्केर साँझ फर्किँदा जयेश्वर जवाफहीन हुन्छन्। छोरीको अवस्था के होला भन्दै खोज्न निस्किन्छन्, निराश हुँदै फर्किन्छन्। उसको पीडा हेर्दामा ठिक्क छ। आफै सम्हाल्न गाह्रो भएको बेला उसलाई सम्हाल्न निकै कठिन छ, उनले भने। अवस्था यो हो भन्ने मात्रै थाहा पाएपछि यो अन्धकार हुन्थे, पीडा त कम हुँदै जान्थ्यो। बिनाको प्रेम सम्बन्ध भरतपुर महानगरपालिका कलुङका प्रवेश कँडेलसँग रहेको जनाएको छ। उक्त सोमबारबारे दुवै परिवार जानकार गर्न दिएका थिए। प्रवेशका दाईको विवाह यही वर्ष भएका कारण 2 वर्षपछि उनीहरूको विवाह गर्ने कुरा भएको थियो। प्रवेश अध्ययनका लागि बेलायतमा रहँदै आएका थिए। वैशाख दोस्रो साता नेपाल आएका उनी जुलाई 11मा फर्किने हुन्। प्रवेश बिनालाई भेट्न गैँडाकोट पुगे। त्यही बेला प्रवेशको अर्को युवतीसँग प्रेम रहेको आशंका भएको छ। बिनाले दुवै राखेर कुरा गरी आधा घण्टामा फर्किने भनेर गएको बुवा जलेश्वरले बताएका छन्। युवतीले गैँडाकोट आउन अस्वीकार गरेपछि परिवारलाई भनेर प्रवेश र बिना भरतपुरको गौरीगञ्ज गएका थिए। दुईजना बीचको प्रेम अर्की युवतीको प्रसङ्ग जोडिएपछि बिनाले सोधपुछ गर्न खोजेकी थिइन्। तीनजनासँगै बसेर कुरा गर्ने भनेर निस्किएकी थिइन्। प्रवेशको स्कुटर चढेर भरतपुर गएको जयेश्वरले बताएका छन्। उनका अनुसार अर्की युवतीको घर नजिकैको चौरमा बसेर गफ गरेका थिए। त्यसै क्रममा बाजाबाज हुँदा बिना बेहोस भएकी थिइन्। बिनालाई घर लगेर धुपबत्ती बालेर ठिक ठिक हुने भन्दै धुप किन्न पसल गएको खुलेको छ। त्यति बेला बिनाको होस आएपछि प्रवेशले उनको अवस्थाबारे जयेश्वरलाई जानकारी गरेका थिए। सवारी साधन खोजेर घर ल्याइदिन उनले प्रवेशलाई आग्रह गरेका थिए। बिना प्रवेशसँग रिसाएर हिँडेकी थिइन्। त्यही क्रममा प्रवेशले मादक पदार्थ सेवन गरेको स्थानीयहरूसँगको सोधपुछमा खुलेको जयेश्वरको भनाइरहेको छ। प्रवेशले स्कुटर मागेर पुर्याउन खोज्दा बिना चढ्न मानिनन्। आफू चौबिसै कोठी स्थित राष्ट्रिय वाणिज्य बैङ्कको एटिएमसम्म पैसा निकाल्न जाँदा बिना बेपत्ता भएको बिनाको परिवारलाई प्रवेशले बताएका छन्। तर बैङ्कको सीसीटिभीमा एटिएमको कार्ड हाले पनि पैसा झिकेको नदेखिएको जयेश्वरले बताएका छन्। बिनाको परिवारले जिल्ला प्रहरी कार्यालय चितवनमा छोरी खोजी पाऊँ भनी निवेदन दिएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता डीएसपी सूर्य थापाले घटनाको अनुसन्धान भइरहे पनि नयाँ कुरा फेला नपरेको बताएका छन्। अनुसन्धानको क्रममै बिना बुवाका सम्पर्कमा हुनुहुन्छ, उहाँसँग सामान्य गर्न खोज्ने काम भइरहेको छ, डीएसपी थापाले भने। थप नयाँ कुरा खुलेको छैन, हामी बुझ्ने क्रममै छौँ। प्रहरीले बिनाका प्रेमी भएका प्रवेशलाई अनुसन्धानका लागि नियन्त्रण लिएको छ। उनको साथबाट बरामद गरिएको बिनाको मोबाइलको स्क्रिन फुटेको छ। बिनाको परिवारका सदस्य प्रवेशसँगै अर्की युवतीलाई पनि नियन्त्रणमा लिएर अनुसन्धान गरेर पत्ता लाग्ने बताउँछन्। गैँडाकोटको जनक कलेजमा बीबीएस तेस्रो वर्षमा अध्ययनरत थिइन्। सापकोटाको परिवार 11 वर्ष अघि स्याङ्जाको पुतली बजार नगरपालिका ठुलेबेसनीबाट गैडाकोट बसाई सरेको थियो। केही वर्ष अघि साइकल मर्मत पसल राखेका थिए। कोरोना महामारी चलेपछि गत वर्ष खाजा पसल गरेका थिए। दुई छोरी मध्ये बिना कान्छी हुन्। बिनाका 11 वर्षका एक भाइ छन्। ठुली छोरीको विवाह भइसकेको छ।